श्रावणको 2 गतेबाट भने करिब करिब मक्सिरको अन्तिमसम्म भने शनि वक्र रहनेछन्। वक्रत्व समय 127 दिनको समय रहनेछ र यो 127 दिनभित्र तपाईको जीवनहरूमा कस्ता कस्ता परिवर्तन रहने गर्दछन् र शनिले त आफ्नो गतिलाई परिवर्तन गरे र तपाईको भाषा, शैली, शिष्टाचार, जुन तपाईको कार्य र तपाईको विदेश, तपाईको शैक्षिक क्षेत्रहरू, तपाईको शिक्षा, तपाईको विद्या, तपाईको धन जस्ता तमाम विषय वस्तुहरूमा कस्तो प्रभाव भने शनिदेवले प्रभाव पार्दैछन् त। तपाईको लागि म सबै शुभै शुभ विशेष गरेर रहन्छ भनेर भन्दैन मित्रवर्गहरू, केही अशुभ केही शुभ फलहरू तपाईको जीवनहरूमा अवश्य नै घट्नेछ। र त्यसै गरेर आज म तपाईहरूको लागि भने धनु राशि विशेष प्रस्तुति बनाउँदैछु मित्रवर्गहरू। तपाईको पनि धनु राशि हो भने धनु राशि भएका व्यक्तिले अन्तिम समय हेरेर जानुहोला र कस्तो रहेको छ त 4 महिनाको समय अवधि तपाईको लागि शुभ रहेको छ या अशुभ रहेको छ मित्रवर्गहरू। र धनु राशिले हेर्नै पर्ने भिडियो अन्तिमसम्म रहेको छ। त्यसैले च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि एक लाइक एक कमेन्ट हामी गरेर अवश्य नै अगाडि बढ्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम शनि देवाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, किनकि शनिको कृपा तपाईमाथि जीवनमा वर्षिन आवश्यक रहने गर्दछ। जीवनहरूमा धन, सबैभन्दा धेरै धन दिने ग्रहको रूपमा र जीवनहरूमा हरेक क्षेत्रहरूबाट हामीलाई सफलता प्राप्ति गर्ने ग्रहको रूपमा हामीले शनिलाई हेर्ने गर्दछौँ। र शनि नै जब शुभ तपाईको कुण्डलीमा भयो भने तपाईलाई जुन 2-4 लाख त के 2-4 करोडहरू पनि तपाईलाई कमाउनको लागि केही पनि गर्नु पर्दैन। तपाई साधारण व्यक्ति हुनुहुन्छ, तपाईका साधारण भन्दा पनि विशिष्ट प्रकारका ती सपनाहरू साकार हुँदैछन् भन्ने कुरा पनि रहने गर्दछ। र तपाई विशिष्ट व्यक्ति हुनुहुन्छ अथवा अग्रणी अथवा अग्रज व्यक्ति हुनुहुन्छ, एउटा देशको अङ्गको रूपमा काम गरिरहेको व्यक्ति, एउटा समाजको एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, एउटा राज्यको एउटा प्रतिष्ठित पदमा भएको व्यक्ति हुनुहुन्छ र तपाईले पनि ठुला ठुला जनताको लागि राम्रो सकारात्मक र जनताहरूले एउटा खोजिरहेको चाहिरहेको एउटा सुविधाहरूलाई पनि ल्याएर जनताहरूलाई हर खुसियाली दिलाउन सक्ने एउटा स्थिति विशेष गरेर बनाउने गर्दछ मित्रवर्गहरू। र अब म ढिला नगरेर धनु राशिलाई के कस्तो रहेको छ त। हुन त धनु राशि भएका व्यक्तिहरूलाई शनिको अढाई दशा रहेको छ मित्रवर्गहरू, यो कुरा पनि म तपाईँलाई अवगत गराउँदैछु। र शनिको अढाई दशा रहेको छ र वक्री ग्रह यता शनि ग्रह वक्री पनि आएर बस्यो भने तपाईँको जीवनहरूमा यदि शुभ भएको खण्डमा त शनि शुभ रहेका छन् अथवा तुला राशि जुन जसै रहेका छन् तुला राशिमा रहेका छन् भने विशेष गरेर शुभ र शुभ ग्रहहरूसँगको युति सम्बन्धहरू बनाएर बसेका छन् भने विशेष गरेर तपाईलाई शुभ फल प्राप्ति हुने गर्दछ। जागिरहरूमा प्रमोसन प्राप्ति गर्ने हुने गर्दछ। जुन तपाईले नौकरीबाट एउटा भनौँ न एउटा कार्यालय सहयोगी हुनुहुन्थ्यो भने त्यहाँको असिस्टेन्ट पनि हुन सक्नुहुन्छ, लेक्चर पनि हुन सक्नुहुन्छ। भन्नाले तपाईँको पदपूर्ति हुने अथवा बढुवा हुने स्थिति पनि विशेष गरेर बनिरहेको छ। र तपाईँका हरेक जुन कामनाहरू पनि पूर्ण रूपमा सफल अनि सक्सेस बन्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ। मनमा छाइरहेको असन्तोषहरू पनि अब सन्तोषमा परिणत हुँदैछ र तपाईँका मनमा निक्लिएका अनन्त जुन ऊर्जाका खानीहरू अनन्त अनन्त तपाईँका इच्छा आकांक्षाहरू पनि परिपूर्णता प्राप्ति हुँदैछन् मित्रवर्गहरू। आत्मीय जनहरूबाट पनि साथ प्राप्ति गर्दै हुनुहुन्छ, सहयोग प्राप्ति गर्दै हुनुहुन्छ मित्रवर्गहरू। र तपाईँका हरेक व्यवसाय, कृषि, जुन राजनीतिक, विदेश, यो जति सेक्टरहरूमा लागेको व्यक्ति हुनुहुन्छ र तपाईँको लागि एउटा उन्नत समय पनि रहन्छ भन्ने कुरा रहेको छ। यो केवल भने तपाईँको लागि जन्मकुण्डलीमा शनि बलवान भएको खण्डमा हो। र यदि तपाईँको जन्मकुण्डलीमा शनि अरिष्ट रहेका छन् र तपाईँको जीवनहरूमा भने यो वक्री समयहरूमा विशेष गरेर व्यक्तिहरूको जीवन नै उथल पुथल हुन्छ भनेर पनि भनिएको छ। र अब विशेष गरेर अशुभ भएको खण्डमा कस्तो फल प्राप्ति हुँदैछ त मित्रवर्गहरू। र तपाईँको जीवनहरूमा धेरै असीमित प्रकारका इच्छा हुन्छन्, डिजायरहरू, आकांक्षाहरू हुन्छन् र ती परिपूर्ण हुन सक्दैनन् मित्रवर्गहरू। र व्यक्तिहरूलाई निराशामा बदलिन सक्ने गर्दछ। व्यक्तिलाई एउटा डिप्रेसनको शिकार पनि बनाइदिन सक्दछ। यता गर्नुहुन्छ सफल बन्न सक्नुहुँदैन, उता गर्नुहुन्छ सफल बन्न सक्नुहुँदैन र हरेक क्षेत्रहरूबाट यी तनावै तनावहरू भइसकेको कारणले गर्दा तपाईँको जीवनहरूमा अलिकति सङ्घर्षपूर्ण समय भने विशेष गरेर रहिरहने गर्दछ। व्यक्तिमा आत्मविश्वासको, आत्मबलहरूको कमी बनिरहने गर्दछ। व्यक्तिका इच्छाहरू, आवश्यकताहरू असीमित हुन्छन्, जसको कारणले गर्दा पूर्ण हुँदैनन्। मित्रजनहरू, स्वजनहरू, मातृजनहरू, पितृजनहरूबाट पनि सुख प्राप्ति गर्नको लागि अलिकति गाह्रो रहने गर्दछ। र तपाईँले उठाएका सही कुराहरू रहेका छन् भने पनि तपाईँको बीचहरूमा अन्तर्विरोध बनाइदिन सक्दछ। ती कुराहरूलाई सबैले तपाईँको अब जनताको लागि बनाएका कुरा हुन् अथवा परिवारको लागि बनाएका एउटा सकारात्मक एउटा बाटो हो, तर पनि तपाईलाई विशेष गरेर ग्रहले साथ दिएन भने तपाईलाई उल्टो बनाइदिने गर्दछ मित्रवर्गहरू। राम्रो गर्न खोज्दा खोज्दै पनि तपाईलाई नराम्रो बनाइदिने गर्दछ। र केही कार्यहरूमा व्यापारमा लाग्नुभयो, व्यापारहरूमा पनि फसिदिन सक्दछ। धन पैसा दिनुभयो, धन पैसा दिएका व्यक्तिहरूसँग बोलीचाली बन्द हुन सक्छ, झै झगडा विशेष गरेर रहन सक्छ। आर्थिक कारोबारको क्षेत्रहरू विशेष गरेर अलिकति कमजोर स्थिति विशेष गरेर रहने गर्दछ भने व्यक्तिहरूलाई एकान्त प्रिय रहने गर्दछ। एकान्तमा बस्न मन पराउने, एकान्तमा बस्न रुचाउने व्यक्ति, सिद्धान्तवादी, अनुशासन प्रिय भएको व्यक्ति भने विशेष गरेर रहने गर्दछ। शिक्षा क्षेत्र, व्यवसाय क्षेत्र, मेडिकल क्षेत्रहरू, साइन्टिस्ट वैज्ञानिक क्षेत्रहरू, खोज अनुसन्धानका क्षेत्रहरूमा पनि विशेष गरेर लागिरहेको व्यक्ति, लगाव भइरहेका व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूको लागि भने शुभ भएको खण्डमा राम्रो हुन्छ। अगाडि पनि अझै पनि खोज गर्ने, अनुसन्धान गर्ने त्यो ऊर्जाहरू तपाईमाथि रहन्छ भने अशुभ भएको खण्डमा अशुभै अशुभ भने जीवनहरूमा फलहरू बढ्दै जान्छ भन्दै आजको यो विशेष गरेर धनु राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।